जय मसीह। हजुर सबैजनालाई ग्रेस अफ गड च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी पढ्दैछौँ भजनसंग्रह 137, दुःख र बिछोडको समयमा परमेश्वरलाई सम्झने भजन। अब हामी सँगै पढेर सुन्नेछौँ भजनसंग्रह 137, बेबिलोन देशमा निर्वासितहरूको गीत। बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दा हामी रोयौँ। त्यहाँका बेसका रुखहरूमा हामीले आफ्ना वीणाहरू झुन्ड्यायौँ, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। तिनीहरूले भने, हाम्रा निम्ति सियोनका गीतमध्ये एउटा गीत गाओ। बिरानो देशमा परमप्रभुका गीत हामी कसरी गाउन सक्छौँ? हे यरूशलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्। मैले तँलाई नसम्झेको भए, यदि मैले यरूशलेमलाई मेरो सर्वश्रेष्ठ आनन्द नठानेको भए मेरो जिब्रो तालुमा टाँसिजाओस्। यरूशलेमको पतन भएको दिन हे परमप्रभु, एदोमीहरूले के काम गरे स्मरण गर्नुहोस्। तिनीहरूले चित्कार गरे, यसलाई भत्काऊ, जगैदेखि त्यसको विध्वंस गर। विनाश निश्चित भएकी हे बेबिलोनकी छोरी, तैँले हामीमाथि जे गरिस् त्यसको लागि तँमाथि प्रतिशोध लिने धन्यको हो। त्यो जसले तेरो सामना बच्चाहरूलाई समातेर चट्टानमा पछार्दछ। आमेन। हजुरहरू सबैलाई परमेश्वरले धेरै आशिष दिउन्।